ल बाबु, म चाहिँ अब ट्रेकको लागि निस्केको त।
ए, ल आज निस्किनु?
आज अहिले तुरुन्तै।
ए।
एक्लै हो।
एक्लो जाला? त्यत्रो लामो बाटो? पागल जस्तो।
Hey, what's up guys, welcome back to another video, and today I'm traveling to Sindhupalchok Panchpokhari. My first take a bike ride हुनेछ up to Manikharka and it will take me around I guess 6 hours, and बाटो चाहिँ almost off road नै छ टोटल हैन। And then second day को मर्निङमा फेरि half an hour bike ride पछि I will reach Deurali. Bike त्यहाँ पार्क गरेर I will head off to Nausyampati. Second day को मर्निङबाट मेरो रियल ट्रेक जर्नी सुरु हुन्छ। I guess it will take me around 8 hours to reach Nausyampati. र थर्ड डे को मर्निङबाट फेरि 3-4 आवर्सको नर्मल हिँडाइमा चाहिँ I will reach Panchpokhari. अनि थर्ड डेमा फेरि म त्यहीँ बसेर आरामले फोर्थ डेमा चाहिँ म रिटर्न हुन्छु। Alright guys, अहिले म आइसकेको छु यहाँ काटकेश्वर एन्ड बाटो चाहिँ पुरै अफ रोड हो। So this is my bike, अहिलेसम्म साथ दिइरहेको थियो। मडगार्ड चाहिँ आज मैले निकालेर आएँ because यहाँको एउटा नट फुस्किरहेको थियो। सो अब यहाँ खाजा खान गइरहेको छु म चाहिँ। ओ पानी घट्टामा आइपुग्यो। नमस्कार बाजे, नमस्कार। के गर्दै हुनुहुन्छ? मकै पिन्दै हो?
हजुर।
बास सही हो। कति पाथी मकै ल्याउनु भएको? आमामा टन्नै ल्याउनु भएको छ त।
15-16 बजे होला।
ए
15 बजे होला।
ओहो, यो मकैको पिठो किन्न पाइन्छ कि पाइँदैन?
पाउँछ।
कति छ पाथी त मकैको पिठोको?
खोइ अब यिनीहरू घाटोको मान्छेले थाहा हुन्छ उनीहरूले।
ए ल, फर्केर आउँदाखेरि म किन्छु नि यहाँ रहेछ भने।
हजुर। हस्, ल। यो खाटे दानीले सोध्नुपर्छ।
यो खाटे दानीले सोध्नुपर्छ, पाउँछ।
ए हो, अनि यो चाहिँ चालु छैन यो चाहिँ?
जति पनि पाउँछ। यो त भनेको छैन त भराउनु।
माथि लाग्ने।
हजुर, अहिले चाहिँ माथि लाग्ने पाँचपोखरी।
हजुर हजुर।
हजुरको नाम के हो? हजुरको नाम के हो?
छेम्पेल तामाङ हो।
हजुरको नाम के हो बाजे?
मेरो पासाङ ह्याङ्बो।
बाजेको यो गलबन्दी त एकदम राम्रो लाग्यो मलाई।
हजुर।
ए काले आइज आइज Come here. ओ स्याबास, मान्छेहरू पनि फर्किँदो रहेछ, तर म यस्तो हिँड्नुपर्छ। टुप्पी डाँडा पुग्नु कति टाइम लाग्छ दाइ? खाना ठाउँ यहीँ हो? अनि त्यही नौसामपाटी कति टाइम लाग्छ? ए हो, भनेपछि आरामले पुगिन्छ जस्तो है, उकालो उकालो भए पनि। होइन होइन, आज त्यहीँ बस्ने नौसामपाटी। ए त्यही त।
पोखरी त माटो नि उकालो उक्लिनु गाह्रो छ।
साङ्गे लामा तिम्रो नाम? साङ्गे तामाङ। कति वर्ष भयो यहाँ बसेको? यहाँ हो। अनि भात त एकदम मिठो दियो त तिमीले, चना चाहिँ एकदम तिमीले बनाएको हो? मिठो बनाउँदो रहेछ यार तिमीले त। अनि ल हाँसिदिन्छौ सोल्टी त फेरि। ल सो गाइज now after कति भयो त्यहाँबाट भात खाएर हिँडेको टुप्पी डाँडाबाट आधी घन्टा जति भयो होला। यस्तो राम्रो रमणीय ठाउँमा आइपुगेको छौँ। यो ठाउँ चाहिँ मलाई लास्ट टाइम रेन्जुला पास जाँदाखेरि थामे भन्ने ठाउँमा जाँदाखेरि बिचमा यस्तो यस्तै ठाउँहरू थियो, त्यसको याद दिलाएको छ मलाई चाहिँ। Let's go. अघि त मसँग त्यो कुकुर पनि थियो, अब त्यो कुकुर पनि छैन। भातको चाहिँ गाइज त्यहाँ टुप्पी डाँडामा 300 रुपियाँ लियो है, दाल भात तरकारी अचार, that's it. So that's a fair price. दुईवटा बोतल ल्याएको थिएँ गाइज होइन, दुईवटा बोतलमा पानी सकिसक्यो। अघिदेखि पानी प्यास लगाएर हैरान भइरहेको थियो। I think this will be the safest drinking water for me right now. दुईवटा बोतलमा पानी भर्छु म। एक बस भाइ त यसलाई पनि निकालौँ होइन, एक दुई, एक घन्टा भइसक्यो पानी नखाएको यार। ठन्डा ठन्डा पानी। तर गाइस पानी यति क्लियर छ यार, आमा यसलाई त।
मजा आयो। Alright guys, as you can see the view in front of me, and there I guess that's Jugal Himal. Not sure, but I finally arrived Nasampati and 8:30 बजे हिँडेको and it's like 4 PM right now. So कति घन्टा लाग्यो त? 8 घन्टा जति लाग्यो। 9 10 11 12 1 2 3 4, 8 घन्टा जति लाग्यो, 7.5 घन्टा। म एकदम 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 आराम गरेर आएको। सो फटाफट हिँड्ने मान्छेहरू 6 आवर्समा जसरी नै आइपुग्ने छ। बट यो यहाँसम्मको बाटो चाहिँ एकदम उकालै उकालो छ। सो मैले फोन गरेको थिएँ नि दाइ, अघि न फोन गरेको थिएँ कि।
तपाईँले गर्नुभएको?
हजुर, आज अरू पार्टी पनि छ कि
छैन आज त।
एक्लै पऱ्यो हो क्या हो?
आज त अब त तिहार हो, भोलि हामी पनि जाने हो गाउँमा।
ए भनेपछि आज एक्लै पऱ्यो हो म?
यतातिर।
ए हुन्छ हुन्छ, भइहाल्छ नि। यो होटलमा रुमहरू पनि एकदम राम्रै छ। जस ग्रुपमा आउने मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ जस सिङ्गल रुमहरू चाहिँ नपाउने रहेछ नि यहाँ। सिधै यो एकदम हल टाइपको, तर बेडहरू नाइस हुन्छ नि, कम्फोर्टेबलै हुन्छ यार सुत्नको लागि चाहिँ। माथि चाहिँ के छ दाइ?
माथि चाहिँ अब केही छैन।
ए ल ठिकै छ। दाइ नमस्कार, के छ हजुर खबर? के गर्दै हुनुहुन्छ यहाँ? आमा, अर्को वर्षको लागि काठ
हजुर हजुर,
खाट बनाउँदा हो क्या?
अब यसो होटल बनाउनु पऱ्यो फेरि तपाईँहरूको लागि।
ए सही हो, सही सही, एकदम सही हो। पुरै यहाँ तामाङ सेलो लगाएर हजुर त होइन, स्यापै।
हजुर,
आज नाच्नुपर्छ है दाइ।
ओके ओके, नाचौँला नि।
ए खतरा नाच, तिहार आइसक्यो अनि नाच्नु पऱ्यो नि त।
तपाईँहरू कतिजना हुनुहुन्छ?
म त एकजना हो। वाइवाईको सुप खाइदिउँ त दाइ, त्यसो भए अब भोक लाग्यो। केही खाएको छैन बिहान खाना खाएदेखि। खाइदिउँ दाइ?
हुन्छ।
ल दाइ, यसो चट्ट लाएर चिटिक्क पारेर जुगल हिमाललाई हेर्दै खानु पऱ्यो क्या। ल बनाइदिनु दाइ। हजुरको नाम के हो दाइ?
मेरो यहीँमा सिँगी हजुर।
भन्नु न दाइ के? दाइ लजाउनु भयो त, बेहुली जस्तै लजाउनु भयो त दाइ तपाईँ त।
बेहुली जस्तो नि त।
Alright guys, अब चाहिँ बिहान 6:30 बजीतिर हिँडेको, लुगा चेन्ज गर्नुपर्ने भएर म यहाँ बसेँ। धन्न मैले चाहिँ माथि जाँदाखेरि 3जना मान्छेहरू भेटेँ हिजो राति। नाचगान भयो मजाको हाम्रो, सबैलाई नचाइदिएँ मैले मिल्ने जति सबैलाई। एन्ड अब चाहिँ लाग्नुपर्छ। आजको मेरो यात्रा पाँच पोखरीको कहाँदेखि भन्दाखेरि आजको मेरो यात्रा पाँच पोखरीको चाहिँ ऊ त्यहाँ तल त्यो घरहरू देखिरहनु भएको छ, त्यो सबै टी हाउस हो। त्यो ठाउँको नाम चाहिँ नोसामपट्टि। नोसामपट्टिबाट म हिँडेको 15 मिनट भयो। सो अब 4 घन्टाको यात्रा छ अरे मेरो, सायद म पुग्छु होला चाँडै। अब यो बाटो त लास्ट डेन्जर रहेछ, तर यहाँ यो खालको बाटो छ। I hope you guys can see this. हेर्नुहोस् त, यस्तो छ बाटो। आमा हाइट छोडो, अब गयो यहाँबाट सिधै माथि। अब चट्ट लगाएर बिस्तारै बिस्तारै आरामसँग यसरी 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 यसरी। Not that bad, I did a good job I guess. ल यस्तो छ बाटो चाहिँ। आमा यहाँबाट तल खस्यो भने त सिधै राम नाम सत्य हो नि फेरि। गाइस म चाहिँ गएँ। एउटा स्याउ थियो कि, स्याउ खाएको होइन, यस्तो मिठो लागेको छ। चलो भाइ, स्याउ खाते खाते चलो, सेब खाते खाते चलो चलते हैं। अबको 1.5देखि 2 घन्टामा चाहिँ म पाँच पोखरी पुग्छु। अगाडिको दुईजना केटाहरू गइसक्नु भयो। आमा त पारै चिरो छ कि आनन्द जाने हो। झन्डै माछा मारेको यार माटोमा।
च्याउ मिठो हो कि यो के मिठो यार, आम्मा यस्तो मिठो लागेको छ मलाई। भोक मिठो हो कि च्याउ मिठो, च्याउ पनि मिठो प्लस भोक पनि लागेको थियो। कति भयो अब मासु नखाएको मैले, मासु नखाएको मैले त्यस्तै मासु छोडेको अब अक्टोबर 23 छोडेको, त्यहाँदेखि खाएको छैन। हेरौँ अब कति दिनसम्म मैले मासु छोड्न सक्छु। सो बेसिकली अहिले मैले चाहिँ खाएको मासु एन्ड then cold ड्रिङ्क्सहरू। यो कोल्ड ड्रिङ्क्सहरू त म पहिला पनि खासै खाँदैन थिएँ, मासु कोल्ड ड्रिङ्क्स अनि यो यता रेस्टुरेन्टतिरको फुडहरू म एकदम एभोइड गरिरहेको छु। काम जाँदाखेरि म आफ्नो घरको टिफिन लिएर आउँछु अनि दिउँसो रोटी तरकारी के खान्छु, त्योपछि फेरि म घरमा गएर आफ्नै घरमै गएर जे खान्छु घरमै खान्छु। So that way I'm avoiding foods that is not healthy for me, not for me, सबैलाई हो होइन, अनहेल्दी हुन्छ धेरै बाहिर खाना। See you guys later. खानिदियो मलाई एकछिन यार, गाह्रो भयो। यो निकुञ्जको नाम चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज टेम्पथान रेस्ट पोस्ट। यहाँहरूलाई पाँच पोखरी क्षेत्रमा स्वागत गर्दछौँ। वनजन्तु, थार, तलैया, खोला नाला यी सबै हाम्रा अमूल्य सम्पदा हुन्। यसलाई बचाए हामी पनि बाँच्नेछौँ। एक्ज्याक्टली, नाइस। कुन ठाउँ पुग्यो यो? हो र गफ हाने क्या? सो गाइज, यो चाहिँ हाम्रो रेशम दाईको होटल हो होइन, पाँच पोखरी पुगेपछि। सो यहाँ बस्ने चाहिँ तल पनि यसरी म्याट्रेसहरू राखेको छ पुरै हल जस्तै, अनि माथि पनि रहेछ। सो ग्रुपमा आउँदाखेरि चाहिँ मजाले बस्न सकिन्छ। सो अहिलेसम्म चाहिँ यहाँ रेशम दाईकोमा पनि एउटा त्यो हुन्छ नि, अब यो सेक्रेट हुन्छ नि, लाइक सेपरेट सेपरेट रुमहरू चाहिँ छैन। रेशम दाईले चाहिँ अब मेरो लागि खाना पकाउँदै हुनुहुन्छ। अब रेशम दाईले खाना पकाउँदाखेरि चाहिँ म पनि यहाँ बस्नु पर्ला जस्तो एकछिन, नभए रेशम दाई पकाउनुहोस्, म चाहिँ माथि साथी घुमेर आउँछु है त दाई। ल। यति भएपछि भइगयो नि। चलो चल त्यहाँ अब माथि मान्छेहरू छ अरे, यसो भेटेर आउनु पऱ्यो, एक्लै के बसिराख्नु यहाँ। हाम्रो चाहिँ यस्तै हो आज मेरो लागि बास यहीँ हो, मेरो आज बास केटा हो। यस्तो छ गाइज, हेर्नुहोस् अब।
अनि तै चाहिँ शेर्पा हो?
ओ हजुर दाइ, कसो थाहा पाउनुभयो ठ्याक्कै?
यसो थाहा हुन्छ।
हेर्दै
घर चाहिँ कहाँ हो तपाईँको?
घर त मेरो रामेछाप क्यामा घुम्देल, तर हालसाल चाहिँ काठमाडौँमा बस्छु दाइ। काठमाडौँ भन्दा पनि ललितपुरमा।
ललितपुर?
ललितपुर, यस दाइ, ललितपुर लुबु। अनि दाइको चाहिँ छिम्ती बस पार्क है भनेपछि बाइक त मैले चाहिँ देउरालीमा राखेको छु दाइ।
ठिकै छ।
कहाँ दाइ, म त खोलामा पल्टेर कहाँ लुगा भिजेर अघि एकचोटि त अनि कस्तो बिजोग लागेको थियो। आउँदा आउँदा धन्न लुगा सुक्यो, अनि त्यहाँ देउरालीमा चियासिया खाएर त्यस्तै आगोमा चाहिँ लुगा सेकेर अनि निस्केको।
कुन चाहिँ त्यो मेमे, टुङ्ना मेमेकोमा? कि यतापट्टि?
यतापट्टि टुङ्ना मेमे चाहिँ कुन चाहिँ हो? त्यहाँ टुङ्ना बजाउँछ भन्दै थियो है साँच्चै।
उतापट्टि।
कुन चाहिँ हो टुङ्ना मेमे? ओ भनेपछि त्यहाँ गएर एकछिन टुङ्ना मेमेको पनि भेट्नु पर्ला है, टुङ्ना सुङ्ना बजाउन लगाएर।
बजाउँछ।
है ल, हो सही सही, त्यो चाहिँ गर्नुपर्छ यार, टुङ्ना बजाउनुपर्छ। हो दाल कस्तो भएछ दाइ? सेक्सी?
अलिकति नुन लागेन जस्तो।
ल नुनसुन चटक्क हालेर सेक्सी बनाउँदा दाइ दाल। दाइ एकछिन तपाईँ पनि जाउँ न त्यहाँ है हामीसँग, म एक्लै हुन्छ क्या फेरि। तपाईँ र म त्यहाँ गएर त्यो के अरे नुहाउने ठाउँमा गएर यसो स्नान गर्नु पऱ्यो क्या दाइ, 3-4 चोटि है दाइ। अरू केही काम छ? ल मसँग आज मैले मेरो साथी भेट्ने। हजुरको नाम के हो?
मेरो नाम प्रवेग आचार्य।
पार्डन?
प्रवेग आचार्य।
प्रवेग आचार्य। उहाँ पनि सोलो आउनु भएको रहेछ। उहाँ त झन् अर्कै रुटबाट आउनु भएन तपाईँले?
हजुर हजुर।
ठिक छ। अब हामी अहिले जाँदैछौँ टाउको भिजाउन। Let's see if we can take deep bath. सक्दैन होला सायद, केही नसक्यो भने टाउको मात्रै भिजायो भने आउनुपर्छ। हामीसँग जाँदै हुनुहुन्छ अहिले हाम्रो रेशम दाई। रेशम दाईले हामीलाई लानुहुन्छ त्यहाँ। मन्दिर पनि रहेछ, टक्क लगाएर त्यहाँ गएर स्नान गरेर आउनु पऱ्यो गाइस। अब हल्का सकेसम्म चाहिँ देउरालीको चौतारीमा देउरालीको चौतारीमा सानानीले आँखा छोपेको आउँछ अझै झझल्को हो, आउँछ अझै झझल्को। दाइ तपाईँलाई आउने गीत एउटा गाइदिनु पऱ्यो अब।
गीतै आउँदैन मलाई।
अरे दाइ त्यस्तो नभन्नु न यार, ल एउटा गीत गाउनु, तामाङ सेलो भयो नि गाउनु पऱ्यो ल।
हो हो, फेरि अर्कोको गीत गाएर अब फाइदै छैन,
हो हो दाइ ल दिनु पऱ्यो ल।
आउँदैन मलाई।
दाइ कस्तो लजाएको यार, हिजो पनि एउटा दाइ त्यस्तै लजाइदिने यार, नोसामाटीमा त्यस्तै लजाइदिएर यार। नाचौँ भनेको म नाच्नै आउँदैन भनेर त्यो पुऱ्याउँदा अरे। आज झन् हजुरलाई नचाउनुपर्छ आज चाहिँ।
हो,
हो बिल्कुल।
नाच्नु चाहिँ आउँछ हाम्रो गीत गाउनु चाहिँ आउँदैन है मलाई।
ल मेरो पार्टनर भेटेँ हिजो म यहाँ एक्लै नाचेर यार दाइ
नाच्नु नाच्यो त्यो पुनम भाइ
नाच्यो पुनम भाइ त एकछिन भयो भने।
हो, लिउनु माथि
हजुर त्यहाँ होइन, यहाँ उताको भ्यू आउँछ नि त अहिले।
ए
ल दाइ म लागेँ। ल प्रवीणजी, are you excited?
Yes.
जाडो चाहिँ अलिकति हुने रहेछ होइन, त्यही पनि अलिकति ठ्याक्क तल यहाँबाट निस्किने बित्तिकै जाडो फेरि कम भइहाल्छ मजाले। ल प्लिज हजुर फर्स्ट जानुहोस् अब चाहिँ। Let's go Praveenji. आज तिम्रो नाम के हो अरे?
एलेक्स।
एलेक्स। नाम त अनि फेरि कडाइराखेको छ त, सेक्सी छ त नाम। ल है गाइस यहाँको भ्यू। ल दाइ भन्नुहोस् त अब तपाईँलाई थाहा छ यो हिमालहरूको बारेमा अलिकति। आजको हाम्रो होइन प्रवेकजी र मेरो चाहिँ तपाईँ चाहिँ लोकल गाइड र मेरो सानो भाइ पनि होइन।
हजुर,
ल दाइ अब भनिदिनुहोस् यो हिमालहरूको बारेमा अलिकति केही छर्लङ्गै पारिदिनुहोस् त हजुर दर्शकबिनहरूलाई। यदि आज
खोइ के भन्ने, उताको माग्लोको जाएको अब दोर्जेलाको भन्छ।
भन्नुहोस्। यो चाहिँ दोर्जेलाक भयो,
हजुर, माग्लो जाएको
यो दोर्जेलाक भयो होइन हिमाल, यो जुगल, यो चाहिँ जुगल हो।
यो जुगल
ए ल यो चाहिँ जुगल रहेछ
हल्का गौरी शङ्कर पनि देख्ने रहेछ उता,
खै। ए त्यो टुप्पो हो कुन चाहिँ सबभन्दा छेउको हो कि कता?
सबभन्दा लास्ट हो।
ए ल राइट, यस्तो लेफ्टमा हेऱ्यो भने जुगल हिमालको रेन्जेस, यस्तो राइटमा हेऱ्यो भने पाँच पोखरी क्या, के भन्ने अब। I am really happy right now. यस्तो दामी भ्यू गाइज यार, प्लिज भिजिट पाँच पोखरी होइन, जसै भए पनि आउनुहोस् यार यो ठाउँमा। अनि यो ठाउँ this place is really untouched होइन, धेरै मान्छे धेरै कम मान्छेहरू आउँछ होइन। लाइक 2 इयर्स भयो यहाँ मान्छेहरू आउनु थालेको। I'm here हुन्छ नि 2020मा चाहिँ म यहाँ आउनु सक्नु।